म चाहिँ भर्खर सुटिङबाट आइपुगेँ गाइज। हालत हेर्नुहोस् मेरो एकदम। हाम्रो आमा झापाबाट आइपुग्नु भयो। कतिखेर आइपुग्नु भयो? कति बजी?
बिहान कति 1 बजेको थियो कि 2 बजेको थियो?
12। अनि भोलि चाहिँ हामी कहाँ जाँदैछौँ आमा?
12:30।
भोलि बिहान हामी 5 बजी उठेर कहाँ जाँदैछौँ?
कुन त कति बेला उठ्छ र कति बेला जाने हो?
कहाँ जाने त?
पशुपति।
हामी चाहिँ भोलि बिहानै उठेर पशुपति जाँदैछौँ। ल हामी बिहानै उठेर आमा नुहाइधुवाइ गरेर रेडी भएर तातो लुगा लाएर अनि हामी पशुपति जान्छौँ। बिचरा आमालाई थाहा नै छैन, हामीले चाहिँ म सरप्राइज दिन आँटेको होइन। ल सी you tomorrow.
उठेर त को जान सक्छ त हौ? 5 बजी त अँध्यारैको हुन्छ त।
होइन पशुपतिमा जानुपर्छ, त्यहाँ ठुलो प्रोग्राम छ क्या,
छने छन त।
उठ्नुपर्छ एक दिन त हो नि।
बिहान कति बेला नुहाउनु? 5 बजी उठेर नुहाउनु?
5 बजी उठ्ने नुहाउने के पो त।
जाडोले कस्तो हुन्छ बिहान त आउनु।
बिहान छ यहाँ सबै थोक थर्मोकोटहरू तपाईँलाई ठिक्क पारिदिन्छौँ, त्यही लाउने।
छन्नी छन ल्याएको त स्वेटरहरू सबै त।
भइगयो त अनि आमा, उज्यालो हुन्छ के को। म चाहिँ उठेँ होइन, हाम्रो आमा चाहिँ अघि उठेर नुहाउन गइसक्नु भएछ। अझै 5 बज्न चाहिँ 10 मिनट छ। हाम्रो आमा गइसक्नु भएछ, कति छिटो। हाम्रो आमा चाहिँ एकदम राम्रै भइसक्नुभयो मेकअप गरेर। मेकअप गर्नुभएको हो?
मेकअप टिका लगाएको नि।
मेकअप चाहिँ किन नगर्ने होइन, अलिकति सनस्क्रिनहरू लगाइदिन्छ।
म त मेकअप त केही लाउँदिनँ है।
किन
मैले त अहिलेसम्म केही लगाएकै छैन।
के राम्रो तपाईँ?
म त्यसै
हो हाम्रो हजुरआमा राम्री भएर हामी राम्रा भएका नि।
छ त दागी छ त मेरो अनुहारमा, हेर त।
छैन एउटा पनि छैन, चाउरी पनि परेन।
अहिले बुढो भएर यहाँ एउटा दागी छ, यहाँ हेर्न अझै
हाम्रो हजुरआमा टल्ल त्यसै हामीलाई जस्तो लाउनुपर्छ। हामी चाहिँ अब रेडी भइसक्यौँ। कहाँ जानलाई आमा?
काठमाडौँ माथि सतबी पल्लवी छर्नु पर्यो नि आज। आज हजुरबाका नाउँमा मेरो सासू ससुरा आमा बुवा
कहाँ गएको अरे भन्नु न फेरि।
पशुपति गएको बिहान हजुर।
बिहानै कति बजी उठेको आमा? कति बजी उठेको बिहान?
अब कति बेरदेखि हुन्छ
कति बजी उठेको त हामी चाहिँ बिहान?
हामी उठ्नु त 5 बजी उठ्यो नि अहिले।
हामी चाहिँ आज 5 बजी उठेर रेडी भएको पशुपति जानलाई। ल हामी चाहिँ चिरी चट्ट परेर रेडी भइसक्यौँ। कस्तो देख्यो आमा मलाई?
राम्रो देखिए है, चटक्कै देखिन्छ है।
राम्रो देख्यो हामीलाई चाहिँ। अब हामी निस्किन्छौँ, पल्लो घरकाहरू पनि जाने हो, अनि हामी चाहिँ गाडीमा जान्छौँ यहाँबाट। ल आमा तातो हुनुभयो?
ल
तातो भयो?
आमा हिँड्न सक्नुहुन्न।
तातो भयो, तातो भयो।
आमा हिँड्न सक्नुहुन्न खासै। आमालाई चाहिँ गाडीमै छोडेर हामी चाहिँ अल्सा र म चाहिँ यो के किन्न अरे, दुधहरू के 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 किन्नु थियो, दुध मालाहरू
अनि दुर्गा मातालाई ठुलो माला
किन्न निस्केको। अनि अर्को कुरा चाहिँ इष्टु दिदी पनि आउँदै हुनुहुन्छ होइन, अनि इष्टु दिदी र हजुरआमालाई पनि लिएर आउँदै हुनुहुन्छ। अनि मैले हजुरआमालाई पाथिभरा लाने चाहिँ मेरो चाहिँ एकदमै ठुलो सपना थियो, मेरो र बहिनीको चाहिँ सामरिकाको। अनि आज पुरा हुँदैछ, कस्तो खुसी लागिरहेछ। अनि इष्टु दिदीलाई पनि मैले सेयर गरेको थिएँ, मेरो चाहिँ यस्तो यस्तो छ, म चाहिँ छिट्टै लान्छु भनेर। अब फेरि 5जना पुर्याउनै पर्ने थियो नि त। अनि इष्टु दिदीले पनि मेरो पनि हजुरआमालाई कहीँ लानु छ भनेर भन्नुभएको थियो। अनि लगाउँ न त हजुरआमाहरू खुसी पनि हुनुहुन्छ भनेर अनि इष्टु दिदीले मैले सल्लाह गरेर अनि हामी 4जना अनि ऊ एल्सा आयो भन, अनि हाम्रो साथी, हामी 5जना भएर चाहिँ हामी जाँदैछौँ। अनि हामी चाहिँ एक्साइटेड। अहिले कहाँ जाँदैछौँ अरे? अनि हामी एयरपोर्ट जाँदैछौँ अहिले।
पशुपति
एयरपोर्ट किन जाँदैछौँ?
खै किन मलाई थाहा छैन नि त,
अनि आज हामी कहाँ जाँदैछौँ थाहा छ खासमा? कहाँ जाँदैछौँ मलाई एकछिन एनी गेस?
केही थाहा छैन मलाई।
अनि तपाईँको सपना के हो? तपाईँको सपना चाहिँ कुन कहाँ चाहिँ पुगौँ जस्तो लाग्छ भन्नु त?
म मलाई कहीँ लाग्दैन।
कहाँ चाहिँ लाग्थ्यो तपाईँलाई?
एक पशुपति आउन मन लागेको थियो, आइयो। अब
होइन, तपाईँ जान नसक्ने तर जान मन भएको ठाउँहरू हुन्छ नि,
जान मन भएको त अब धेरै तीर्थ छ नि, छन त अब के भन्नु र नि, यहीँको कहाँ भन्नु जानु त।
जस्तो एउटा भन्नु न हाम्रैतिर। यहीँको होइन, तपाईँलाई जान मन भएको तीर्थ भन्नु न।
अब हिँड्ने बाटो हिँड्न सकिँदैन, नहिँड्ने बाटो कुन कुन तीर्थ छ तीर्थ मलाई थाहै छैन कुन कुन।
एउटा भन्नु न तपाईँलाई थाहा भएको हाम्रोतिरको मान्ने तीर्थ।
हाम्रो मान्ने अब उता मनोकामना, अनि यता माथि के अरे हो
के
माथि हौ के अरे
हेर त बिर्सेको
नामै आउँदैन, बिर्सेको मलाई। त्यस्तो बिर्सिन्छु अनि केही भन्न आउँदैन क्या।
त। हाम्रोतिर जाने कहाँ हो? हाम्रोतिर कता जान्छन्?
हाम्रो इलाम, ताप्लेजुङ, मनोकामना, अनि यता
कहाँ? अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ थाहा छ?
हामी आज पशुपति जाँदैछौँ।
एयरपोर्ट चाहिँ किन गएको त? हामी हेलिकप्टरमा चढेर नि ठुलो पाथीभरा जाँदैछौँ।
हजुर हो र,
तपाईँलाई सरप्राइज दिएर काठमाडौँदेखि के अरे घरदेखि बोलाएको। हेलिकप्टरमा, हेलिकप्टर थाहा छ?
थाहा छ।
हेलिकप्टरमा चढेर भट्टटट्ट जान्छ, 5जना हुन्छौँ। ठुलो पाथीभरा गएको, हिँड्नु पर्दैन ल।
ठुलो पाथिभरामा हिँड्नु पर्दैन।
हेलिकप्टरले सिधै तपाईँलाई पाथिभरामै गएर ल्यान्ड गराउँछ ल।
ल पाथिभरा हो, पाथिभरा मलाई
बिर्सिनु भयो पहिला कति भन्नु त मलाई पाथिभरा जान मन छ, हिँड्न सक्दिनँ भनेर। ल खुसी हुनुभयो?
भयो त।
ल आज चाहिँ हामी पाथिभरा जाँदैछौँ। आमालाई चाहिँ भनेको थिएन, बिचरा आमालाई हामीले पशुपति भनेको थियौँ। अनि अहिले चाहिँ मैले भने। अनि मेरो पनि हेलिकप्टरमा चाहिँ फर्स्ट टाइम हो आमा। म त्यसै प्लेनमा त कस्तो डराउँछु, अब हेलिकप्टरमा कस्तो हुन्छ मलाई थाहा छैन। हेलिकप्टर सानो हुन्छ थाहा छ नि।
सानो हुन्छ।
अनि त्यहाँ चाहिँ 5जना मात्रै अटिँदो रहेछ। इष्टु दिदी, इष्टु दिदीको हजुरआमा, म, मेरो हजुरआमा अनि हाम्रो एल्सा जाँदैछौँ। अनि एकदम
एल्सा अगाडि बस्छ हेलिकप्टरको।
ल जहाँ बस्छ त्यो मतलब भएन, तर हामी चाहिँ जाँदैछौँ है आमा। ल खुसी हुनुभयो नि? ल यो चाहिँ मैले र सामरिकाले सोचेको कुराहरू थियो होइन, तपाईँलाई लाने भनेर।
अनि खोइ त सामग्री त खोइ त छैन,
छैन नि त्यो छैन, तर अब उसले मनले उसले ल लैजा भने मलाई, अनि मैले ल अब मै लान्छु नि त नभ्याउने भएपछि ऊ त बिजी छ नि त अहिले।
बिजी छ।
अनि अब सबै थोक मिल्नु पर्यो, ट्याक्क मिलेपछि अनि हामी यसरी जाँदैछौँ।
बाह्रै सम्झना त थियो, तर अब मन त मलाई बहुत हिँड्ने उपाय थिएन।
के रे आमा, खोला जानु मन थियो अनि सोचिसकेको थियो लगिदिन्छ यसले भनेर।
अनि जोडी नातिनीले लाने भन्दै थिए पोहोर परारदेखि।
ए अँ,
हेर कपाल कर्ली गरेर, दिदीको कपाल कर्ली हेर्नुहोस् है गाइस। बिहानै उठेर यत्रो जागर चल्छ हेर त।
साँगुर चलाउनु परेन त।
ए हामी पाथिभरा जाँदैछौँ। के होस्, मेरो इच्छा पुरा भयो। नातिनीहरूले लगिदिए, एउटी नातिनी छैन, जोडीले लाने कुरो थियो, एउटी लगिदिए मेरो इच्छा पुरा भयो।
हाम्रो हेलिकप्टर चाहिँ यही हो। आमा आउनु है बिस्तारै, आमालाई उतारिदिनु त।
ल म बिस्तारो सरेर आउँछु कि।
त्यता त्यता टेक्ने। सुनिरहेको छु, डरले मरिसकेँ।
गरे पनि सबैलाई फ्रीमा हो कि हामीलाई फ्रीमा चढाइदिइरहेको
हो नडराइकन जाऊ है, आनन्द ढुक्क पर्नु।
सम्झाइराख्नु।
चुइची आमा अघि पछि छँदैछ।
हो त्यो बिस्तारै पहिला बस्नु भयो। अब उचालौँ, उचा बोक्छु, बोक्न सक्छु। पहिला उभिनु त।
आउनु सक्नुहुन्छ सक्नुहुन्छ। ल भयो। ल आमा ढोगिहाल्नु त।
हामी चाहिँ लाग्यौँ अब दर्शन गर्नतिर। यहाँ बस्नुहुन्छ एकछिन, एकछिन बस्नु, एकछिन बस्नु, बल्ल बस्नु, यहीँ घाममै बसौँ ल।
खतरको हुँदो रहेछ
हेलिकप्टरमा कस्तो भयो, थतर्कायो?
अहिले मुटु कुटु टुटु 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 हुँदो रहेछ।
हिँड्दै आउने बाटो चाहिँ यो हो, एकदम तलदेखि कति घन्टा लाग्छ, कहाँ हो कहाँ छ उहाँ तलदेखि। अनि हामी हेलिकप्टरमा चाहिँ यताबाट हिँड्दो रहेछ।
यहाँ घन्टी उयो दियोहरू किन्ने ठाउँ छ कि
माथि हुन्छ होला आमा, माथि छ होला, आउनु माथि, यता हो माथि।
यहाँ हुँदो रहेछ नि।
यहाँबाट आउने हो, हामी जाने यता, यहाँ पाउँछ होला सबै थोक, आउनु। खुसी लाग्यो आमा?
खुसी लाग्यो
खुसी लाग्यो?
साह्रै खुसी लाग्यो।
सोच्नु भएको थियो आउँछु आइपुग्छु भनेर।
थिएन नसोचेको आइपुग्यो, राम्रो हो, सबै शुभ होस्, राम्रो होस्।
आमा त्यो लिइदिनु त हजुर।
पाथिभरा माताको तस्बिर चिनो हजुरलाई ल, हजुरले घरमा राख्नुपर्छ आमा ल। अर्को
हामीले चाहिँ फाइनली पाथिभरा दर्शन गरिसक्यौँ अनि म चाहिँ एकदमै खुसी छु। कहिलेदेखि सोचेको यो कुरा चाहिँ मैले आज पुरा गर्न सकेँ, आफ्नो हजुरआमाको लागि केही गर्न सकेँ अनि एकदम खुसी लागिरहेछ। अनि जय पाथिभरा माता। अब हाम्रो 1 घन्टा टाइम दिएको थियो, सकियो। अब हामी फेरि फर्किन्छौँ। ठ्याक्कै 1 घन्टा 10 मिनट जति लाग्दो रहेछ उहाँदेखि यहाँ आइपुग्न चाहिँ। एकदमै खुसी छु। आमा पनि एकदमै खुसी हुनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ। आमाको खुसी देखेर पनि म डबल खुसी छु।
राम्रो होस्, पाथिभरा माताको आशीर्वादले
हजुर
हजुर
सबै राम्रो रक्षा होस्,
सबैजनालाई रक्षा होस्, कल्याण होस् होइन,
हजुर,
होस्, सबैलाई रक्षा राम्रो होस्।
हामी सम्पूर्ण नेपालीहरूलाई सबैजनालाई।
बिस्तारै न, यसो उभिन न, यसो उभिन, यसो उभिन, उभिन।
आमा एकछिन बस्नु, उभिन त सक्नुहुन्न होला, बस
बोकेर लाने
बोकाउन सक्नुहुन्न, नबोकाउनुहुन्छ अरे। ल अब चाहिँ हाम्रो सक्यो, अब चाहिँ हामी फेरि फर्किँदैछौँ काठमाडौँ। अब 1 घन्टामा हामी पुग्छौँ ल। ल जाउँ। आमाको घुँडाको प्रब्लमले झन्नै गाह्रो भएको है,
हामीले प्रसादीहरू चाहिँ बोक्न बिर्सेछ नि त।
हुँदैन त कोही बेला फट्टै खुस्किए जस्तो हुन्छ क्या।
अनि बसेर उठ्न नसक्ने। ल हामी चाहिँ बिचरा भोक लागिसक्यो।
अलि सर्छु आमा, अलि त
ल हामी चाहिँ काठमाडौँ आइपुगिसकेका छौँ एकदम safely. Thank you so much हाम्रो पाइलट दाईलाई एकदमै thank you so much हजुरलाई।
Most welcome.
अनि आमा ठिक छ?
हजुरकोमा मलाई चस्मा लाउनु।
इष्ट दिदी के छ खबर?
हजुर
ल आमा खुसी हुनुहुन्छ नि तपाईँ?
के भन्छ हजुरकोमा मलाई पठाइदिनु भिडियोहरू।
खुसी छु है, खुसी छु।
ए मैले दिएको छु, म पठाएँ एकछिन ल।
ल
हददेखि अति खुसी छु है।
मेरो यो
हो,
आमा धेरै खुसी भइसिन्छ।
मलाई त भइसिन्छ भन्नै आउँदैन, हुनुहुन्छ भन्न मात्रै आउँछ। भोइस भनेको त्यो आइन्छ, त्यो आउँदै आउँदैन।
हाम्रो घरमा सबैजना भन्छ है आमा, हाम्रो घरमा त सबैजना भन्छ,
हाम्रो घरमा त भन्नुहुन्छ नि, हामी त्यस्तो भन्छौँ नि आमा।
हामी त सबैजना भन्छौँ।
हेर बिचरा
आजकल म बानी छुटाउन ट्राई गरिरहेको छु।
लाइट
होइन, राम्रो हो नि, हो राम्रो हो, तर मलाई चाहिँ आउँदैन कि।
दुइटै मिक्स भयो, ठिकै हो अब आउँछ।
ल हामी चाहिँ ल्यान्ड भयौँ गाइज काठमाडौँ एयरपोर्टमा। ल
सब्जी छर्न गएको थियौँ 12 दसी।
के त छ सब्जी माथि पाथिबाट पुगेर आयौँ।
कहाँ ठुली पाजीबाट?
अँ ठुली पाथिबाट गएर आयौँ।
ए प्लेनमा?
अँ उसमा हेलिकप्टरमा।
ए दर्शन गरिवरी आउनुभयो?
अँ दर्शन गरिवरी आइयो।
ए ल ल, बुनेको एउटा एउटा इच्छा त्यतिखेरै भन्दै थिएँ म आमालाई जसरी भए पनि प्लेनमा चढाएर पाथी भएर ल्याउँछु भनेर, पुरै छ उसको वचन।
अँ पुगो पुगो पुरै पुगे।
तपाईँको इच्छा पनि पुरा भयो।
मेरो पनि इच्छा पुरा भयो, नातिनीको पनि इच्छा पुरा भयो।
ल ल,
कान्छी नातिनी म त्यसै भन्दै थिएँ, दुवैजनाको इच्छा पुरा भयो।
10 रुपियाँ। अँ राम्रो गरिछ त बुनेले।
अँ राम्रै गरी
ए धर्म चाहिँ उसैले लुटिछ सबैको, आमालाई पुर्याएर लिएर आई।
लगे लगी पुर्याएर आई। हेरे पाथिबाट मातालाई हेरी हेरी दर्शन गरी हेरी आएँ।
त्यहाँभन्दा ए के भन्नुभयो त?
के भन्नु, सबैलाई राम्रो होस्, दुःख दारिद्र्य केहीले नहोस्, राम्रो सुविस्ता शान्तिले खान पाइयोस्, दुःख बिराम नहोस् भने।
रुनु भयो है हाम्रो यहाँ, नरुनु।
ए 10 रुपियाँ। ए राम्रो, अब अलिकति बाती साथी लिएर जानुभएको हुन्थ्यो, त्यो थाहा भएन।
लिएर जानुभएको थियो सबै।
सबै त लगेको यहाँ ऊ पशुपति दर्शन गर्ने, उता सब्जी पल्ली छर्ने भनेर आएकी।
ए हो त। अँ
अनि के थियो उसको, कहाँ सुटिङ के छ र मलाई लाउने होला भन्दै त्यता सोचेँ।
अँ अँ
अहिले बिहानसम्म पनि भनेकी थिइनँ। अनि अहिले माथि पशुपति पुगेपछि पो आमा तपाईँलाई कहाँ जाने इच्छा छ भनेर सोधी।
अँ
अनि अब मकै भुटेर यहाँ माइलीले ठिक्क पारेको छ, त्यो मकै पनि लिएर जान पाइएन। अनि उहाँ त केही नि पानी सुद्धा पाइँदो रहेछ। अनि यसो
पाइँदैन त, बोकेर लानुपर्छ।
ल बाई बाई।
अर्थ त त्यस्तै हो।